अब 10 महिनासम्म कुर्नु पर्यो एउटा पार्टीको केन्द्रीय कमिटीको बैठक बसाउनलाई। यहाँहरूलाई त्यो ढिलो भएकोमा के लाग्यो?
नै एकदम हो। किन नलाग्ने, नलाग्ने कुरै भएन। हामीहरूको केन्द्रीय समितिको बैठक हाम्रो पार्टीको विधानले दुई दुई महिनामा बस्ने भनेर विधानले नै तोकेको अवस्था छ। पार्टीको बैठक बस्न नसक्दै गर्दा केन्द्रीय कार्य सम्पादनको बैठक बस्ने भन्ने भयो। यो बिचमा केन्द्रीय कार्य सम्पादनको बैठक हामी दर्जनौँ पटक बस्यौँ। हाम्रो निर्णयहरू चाहिँ हामीले केन्द्रीय कार्य सम्पादनभन्दा बाहेकबाट कहीँबाट पनि निर्णयहरू गरेनौँ, होइन, त्यो गर्ने कुरा बस्यौँ। केन्द्रीय कार्य समितिको बैठक दुई दुई महिना बस्न नसके तापनि कम्तीमा 10 महिनाको बिचमा 3-4 पटक हामीहरू बस्नु पर्थ्यो। बस्ने कुरामा हामीहरूबाट हामी कमजोरी भएको, त्यसको दोष चाहिँ फेरि सभापतिले मात्र लगाएर पनि हुन्न, होइन। हामी सबै नै त्यो कुरामा हामीले यसलाई सहजतापूर्वक लियौँ। बिचमा चाहिँ एउटा दुईवटा चाहिँ बैठक तय गरेर पनि हामीले सार्यौँ। यो एउटा प्राकृतिक विपत्ति आयो, अलि पछि गरौँला भन्ने कुरा भयो, होइन। एउटा राष्ट्रिय राजनीतिक एउटा दुईवटा यस्ता विषयहरू आए, अहिले बैठक गऱ्यो भने झन् यसले केही विषयहरू झन् गिजोल्छ भन्ने कारणले पनि सरेन। पाँचौँ महिनामा चाहिँ बैठक हुन्थ्यो, होइन। तर यो पनि एउटा एक प्रकारको चाहिँ हामी सबैले सामूहिक रूपमा यसलाई महसुस गरेका छौँ कि केसमा हाम्रो कमजोरी भएकै हो।
अनि भ्रातृ सङ्गठनको अवस्था चाहिँ के छ नि? यो त भद्रगोलै होला नि।
यस्तो छ, भ्रातृ संस्था अब यो महिना हाम्रो दुईवटा भ्रातृ संस्थाको अधिवेशन हुँदैछ, एउटा किसान महासङ्घको, एउटा खेलकुद महासङ्घको। त्यो भएपछि हाम्रो जम्मा 4वटा भ्रातृ संस्था मात्रै बाँकी रहन्छ। त्योभन्दा बाहेक हाम्रो सबै भ्रातृ संस्थाको अधिवेशन भए यो बिचमा। अहिले हामीले के याद गरेका छैनौँ भने नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घबाट सुरु भएको हाम्रो भ्रातृ संस्थाको अधिवेशन राष्ट्रिय अपाङ्ग महासङ्घ, प्रजातन्त्र सेनानी सङ्घ हुँदै हुँदै, होइन, हाम्रो भूतपूर्व सैनिक सङ्घ हुँदै अब अहिले हाम्रो खेलकुद सङ्घको र अहिले त्यस पछाडि हाम्रो किसान महासङ्घको हुँदै गर्दा हाम्रो थुप्रै दर्जनौँ भ्रातृ संस्थाको अधिवेशन भए। नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घ जुन हाम्रो ठुला भ्रातृ संस्थाहरू हुन्, यसको अधिवेशन गर्ने कुराहरूको सन्दर्भमा चाहिँ अगाडिदेखिका समस्याहरू बल्झिँदै आएको भएर हो। तर आजै तपाईँको सँगै बैठक गर्न आउनुभन्दा पहिला म यो भ्रातृ संस्थाको अधिवेशनका सन्दर्भमा यो अन्तिम बैठक गरेर आएको हुँ भनेको हाम्रो यो टिओआर भन्छौँ हामी, टर्म्स अफ रिफरेन्स टुङ्ग्याउने बैठकबाट। अब हाम्रो बाँकी रहेको भ्रातृ संस्थाको अधिवेशन पनि कसैको मङ्सिरमा, कसैको पुसमा, कसैको माघमा गरेर 2082 सालभित्र नेपाली कङ्ग्रेसको सबै भ्रातृ संस्थाको अधिवेशन सम्पन्न हुन्छ।
अब त काङ्ग्रेसलाई महाधिवेशन लागिसक्यो नि होइन?
अब विधिवत रूपमा अधिवेशनको प्रक्रियाहरू सुरु हुने कुरा चाहिँ अझै बाँकी छ, होइन।
बाँकी छ, तर भित्रभित्रै लागिसक्यो।
तर अब बिस्तारै लाग्ने पनि भयो, हामी चौथो वर्षमा प्रवेश गरिसक्यौँ।
अनि अब यो अब पार्टीको महाधिवेशनमा के हो तपाईँ अब यसपालि चाहिँ कुन समूहबाट हो कि आफ्नै तर्फबाट मात्रै हो कि कसरी जानुहुन्छ त?
यस्तो छ
तयारी केही भइरहेको त छैन होला, भित्रभित्रैको कुरो भन्न पनि मिल्दैन होला।
अहिले, यस्तो छ।
हजुर।
अहिले म नेपाली कङ्ग्रेसको महामन्त्रीको जिम्मेवारीमा भएको हुनाले गर्दा कम्तीमा अधिवेशनका प्रारम्भिक चरणहरू भनेको क्रियाशील सदस्यता टुङ्ग्याउने, नयाँ क्रियाशील वितरण गर्ने, अधिवेशनको कार्यतालिकाहरू तोक्ने, भ्रातृ संस्था जुन कुरा गर्नुभयो यसलाई सबै टुङ्ग्याउने, अरू बाँकी रहेका कुरा टुङ्ग्याउने, 2082 सालभित्र सबै कम्तीमा सबै टुङ्ग्याउँ, पार्टीको विधान संशोधन गर्नु छ, यो कामहरू गरौँ, आफ्नो हिसाबले छलफल गर्ने, साथीहरूसँग जाने, अब भेटघाट गर्ने, कुराकानी गर्ने, बुझ्ने यो कुरा त चलि नै राख्छ, चलि नै रहेको पनि छ। अब विधिवत रूपमा 15औँ महाधिवेशनको सामना कसरी गर्ने भन्ने कुरा चाहिँ त्यसपछि बल्ल गर्ने कुरा उपयुक्त हुन्छ भन्ने ठानेको छु। नभए अहिले नै मलाई पनि अहिले नै अधिवेशन पूर्ण रूपमा लाग्यो, मेरो उम्मेदवारी घोषणा गर्दै यसरी जाने भन्नेतिर लाग्यो भने चाहिँ अधिवेशन गराउने जिम्मामा बसेको मान्छेले नै त्यतातिर अलिकति बढी लाग्दै गर्दाखेरि अधिवेशन गराउने कुरा नै प्रभावित हुन्छ। त्यसैले म चाहिँ त्यसलाई कुर्छु केही समय।
भनेको आफ्नो उम्मेदवारीलाई चाहिँ एउटा हिसाबमा राख्नुहुन्छ, त्यसको चाहना चाहिँ छ, तर त्यो कुरा अहिले
यसो छ, चाहना भन्दा म यसरी हेर्छु, हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीको अहिले कस्तो अवस्थामा छ भने नेपालको सबभन्दा पुरानो पार्टी, जेठो पार्टी, आजको दिनमा सबभन्दा ठुलो पार्टी पनि। पुरानो हुने कुरा आफैमा हाम्रो लागि एउटा गौरवको कुरा पनि हो, हाम्रो लागि यो ठुलो एउटा हाम्रो सम्पत्ति पनि हो, होइन। हामीसँग पुरानो कुरा भनेको हामीसँग एउटा लिगेसी छ, हामीसँग इतिहास छ, हाम्रो अनुभवहरू छन्। तर सँगसँगै त्यसैले यो पुरानो कुराको त्यो गौरव गर्ने कुरा सँगसँगै अब नेपाली कङ्ग्रेस पार्टी कस्तो ठाउँमा आएको छ भने एउटा नागरिकलाई म पुरानो भएकोमा गौरव गर्छु, मसँग पुरानो भएको कारणले गर्दा अनुभव छ, म यो दोसाँधमा उभिएको छु, म अगाडिको 70 वर्षको यात्रालाई पनि म यसलाई पुनरावलोकन गर्छु, यसबाट सिक्छु, त्यसबाट ऊर्जा लिन्छु, प्रेरणा लिन्छु, म हुन्छु। तर अगाडिको 20 वर्षको निम्ति मसँग ऊर्जा छ, योजना छ भनेर काङ्ग्रेसले एउटा नागरिकलाई भन्न सक्नुपर्छ, मतदातालाई भन्न सक्छ। जस्तो 48 सालमा नेपाली कङ्ग्रेस एउटा मतदातालाई के भने पुग्थ्यो भने म काङ्ग्रेस हो, म चाहिँ 3 सालमा 6 सालमा जन्मिएको नेपाली कङ्ग्रेस हो, म 7 सालको काङ्ग्रेस हो, म 15 सालको हो, म 36 सालको हो।
गणेश मान्जीले जस्तो नेता हुनुहुन्थ्यो, लट्ठी उभ्याएपछि हुन्थ्यो
मसँग गणेश मान्जीको लौरो लिएर उभिएपछि म काङ्ग्रेस हो भनेपछि नेपाली कङ्ग्रेस पार्टीको हेर्नुहोस्, त्यो बेलामा हाम्रो भ्रातृ संस्था भनेको के पनि थिएन है, हाम्रो पार्टी कार्यालयको भवन थिएन, हाम्रो खाता थिएन, हाम्रो जम्मा केही हजार मात्रै पार्टीको क्रियाशील सदस्य थिए।
भनेपछि सिद्धियो।
तर नेपाली कङ्ग्रेसले नेपालको इतिहासमा सबभन्दा बढी मत ल्यायो। त्यति कुराले पुग्थ्यो। म के गर्छु पनि भन्नु पर्दैन थियो, के गरेर आएँ भन्ने कुराले
काङ्ग्रेस हुँ भन्दाखेरि पुग्थ्यो।
पुग्थ्यो। अब नेपाली कङ्ग्रेस पार्टीले अबको चुनावमा, अबको समाज चुनाव पनि छोड्यौँ, सोसाइटीलाई के भन्नुपर्ने बेला आएको छ भने म को हुँ, के गरेर आएँ भन्ने कुरा थोरै बताएर म को हुँ र अब के गर्छु भन्ने कुरा बढी बताउनु पर्नेछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीमा म आफूलाई कुन ठाउँमा राख्छु भने म को हुँ, कहाँबाट आएँ भन्ने कुरासँग पनि म जोडिएको छु। म त 2046 सालको आन्दोलनसँग जोडिएको नेपाली कङ्ग्रेस सदस्य हो नि त। म रातारात कहीँबाट सट्टा आएको होइन नि, म कुनै परिवारको मान्छे पनि होइन, मेरो बाको नाम कसैलाई थाहा छैन, म सामान्य परिवारको मान्छे हुँ, तलबाट आएको हुँ, धुलो कहिले धुलोमा बसेर आएको हुँ, कहिले लडेँ फेरि धुलो टकटकाएँ, उठ्दै उठ्दै सुख दुःख घाम पानी गर्दै यहाँ आएको हुँ। तर मसँग काङ्ग्रेस हुँ भन्ने कुराको विगतको कुरामा जति गौरव छ त्योभन्दा अझै बढी के कुरामा छ भने म काङ्ग्रेसलाई अहिलेको भन्दा हिजोको भन्दा बढी गौरवशाली बनाउँछु भन्ने कुराको मसँग ऊर्जा पनि छ, मसँग त्यो उत्साह पनि छ। म त्यो पुस्ताको काङ्ग्रेस हुँ, म हिजो पनि हुँ, म विगत पनि हुँ, म वर्तमान पनि हुँ र त्योभन्दा बढी म भविष्य हुँ भनेको म भनेको हाम्रो यो पुस्ताको प्रतिनिधि हो। सो म विगत हुँ भन्ने र म जति विगत हुँ त्योभन्दा बढी म भविष्यको पनि प्रतिनिधित्व गर्छु भनेर भन्ने काङ्ग्रेसको आउने अधिवेशनबाट चाहिँ सायद चाहिँ छनौट चाहिँ यो कुरा म त्यो चाहिँ व्यक्तिमा नजाउँ, अहिले पात्रमा नजाउँ।
नजाउँ।
काङ्ग्रेसको अधिवेशनले योपल्ट कसलाई छान्ने भन्दै गर्दाखेरि चाहिँ म विगत हुँ, म चाहिँ नेपाली कङ्ग्रेस पार्टीसँग यसरी आएको हुँ त्यो भन्ने कुरामा हामी पछाडि पर्छौँ, किन हामीभन्दा पुरानो अनुभव नेता हुन्छ, पाको नेता हुनुहुन्छ, अनुभवी नेताहरू हुनुहुन्छ होइन। हामी त्यसलाई सम्मान गर्छौँ, पुरानो हुने कुरालाई सम्मान गर्छौँ, पाको हुने कुरालाई सम्मान गर्छौँ। तर सँगसँगै म पुरानो पाको, काङ्ग्रेसै पुरानो हो नि, काङ्ग्रेसै पाको हो नि, काङ्ग्रेससँगै अनुभव छ नि, म त्यसको प्रतिनिधि पनि हुँ, त्यसको अंश पनि मसँग छ। तर म नेपालका ती लाखौँ जनता जो मभन्दा पनि युवक छन्, नौजवान छन्, जससँग ठुलो एसपिरेसन छ, जो आज नेपालमा के हुन सक्दैन भनेर नेपाल छोडेर बाहिर जान खुट्टा उचालेर बसेका छन्, म तिनको पनि मनोभावना बुझ्छु, म तिनको पनि प्रतिनिधित्व गर्छु, तिनले के सोचिरहेका छन् भन्ने कुरालाई पनि म त्योसँग जोडिन सक्छु भनेर म भन्न सक्दछु भने नेपाली कङ्ग्रेस पार्टी चाहिँ सायद चाहिँ अब काङ्ग्रेसलाई यसरी हाँक्छु भनेर भन्ने कुरा नै नेपाली कङ्ग्रेसका लागि चाहिँ उपयुक्त हुने कुरा हुन्छ होला। यो विषयहरूमा बिस्तारै बिस्तारै त्यो छलफल होला, त्यो छलफल हामी भाग लिन्छौँ, हामी उपयुक्त हुन्छ कि हुँदैनौँ पार्टीको साथीले छान्नु होला, त्यसरी जानुपर्छ भन्ने ठान्छु।